राजा बिरेन्द्र राजा नै हुन्। सजिलैसँग जनतासँग घुलमिल हुने खालको चाहिँ हामीले अनुभव गरेकै हो। उहाँको प्राणान्त हुँदाखेरि आज देशले नै धेरै जनताहरूले आफ्नो टाउको मुडाएर आफ्नो बुवाकै मृत्यु भयो भन्ने जस्तो सम्झेर जुन हार्दिकता देखाए, त्यस्तो हार्दिकता अहिलेसम्म कति मरे कति मरे। हिन्दू राष्ट्र चाहिँदैन भन्नेवाला पनि मर्ने बेलामा त दागबत्ती दिन बोलाउँछन् त हो, हैन? दागबत्ती दिन त्यही आर्यघाटै जान्छन्। खट्ट आफूलाई खाँटी कम्युनिस्ट सम्झिनेवाला व्यक्ति पनि जुतै लगाएर भए पनि मुखा त आगो ठोस्न गयो त। अनि जब उनीहरू हिन्दूसँग उनीहरूको रगतमा सम्बन्धै नभएको भएदेखि कसरी गए त तिनीहरू? एउटा इसाई किन त्यसो गर्दैन? एउटा चाहिँ दायित्वदेखि विमुख भएका व्यक्तिले केही नै काम गर्न सक्दैन।
अब राज्यको त कुनै धर्म हुँदैन भन्ने तर्क गर्छ नि त अहिले।
ती फटा कुराहरू हुन्। यहाँ त देवी देवताहरूको वास भएको ठाउँ हो। अब यस्तो ठाउँमा चाहिँ हिन्दू बाहुल्य भएको ठाउँमा चाहिँ हिन्दू राष्ट्र हुनु हुँदैन भनेर भन्ने यो गलत हो। र यो कुरा राज संस्थासँग जोडिएको, राजा यो देशको लागि अब खाँचो भएको छ भन्ने कुराहरू नेतृत्व गर्ने प्रमुखहरूले पनि बुझिसकेका छन् के। त्यस गरेर धर्म निरपेक्ष भनेको चाहिँ इसाईकरणको अभिवृद्धिको लागि मात्रै हो, अरू कुनै पनि उपादेयता छैन यसको। धर्म सिद्ध्यायो नि, त्यो हुनाले यिनीहरू सिद्धिए त। अब यी सिद्धिन्छन् पनि, अझै पनि यस्तो स्थिति नआउला भन्न सकिन्न कि यिनीहरूलाई मलामी पनि भेट्न गाह्रो हुने अवस्था हुन्छ। अब पैसा तिरेर लिँदा पनि मैले फेरि 13% तिर्नुपर्ने, यो के तरिका हो यो? त्यो हुनाले यो दोहोरो कर र दोहोरो शोषण जुन प्रक्रिया हो, यो राज्यको धर्म होइन।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हिन्दु जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्याय गुरु हामीसँग हुनुहुन्छ। गुरु स्वागत छ हजुरलाई।
धन्यवाद छ हजुरलाई।
आरामै हुनुहुन्छ गुरु?
ठिक छु
गुरु, म आज 25 वर्ष अगाडिको कुरा तपाईँलाई सम्झिन चाहन्छु। राजा वीरेन्द्रको आज 25 वर्ष भयो हत्या भएको।
हजुर।
कसरी सम्झिनुहुन्छ राजा वीरेन्द्रलाई अब?
राजा बिरेन्द्र राजा नै हुन्। राजा भनेको कस्तो गुण हुनुपर्छ भन्ने विषय एउटा जनप्रिय हुनुहुन्थ्यो। जनताहरूले कष्ट नपाउन्, जनताहरू सजिलैसँग उनीहरूले आफ्नो कुराहरू राख्न पाउन्, त्यो भावना भएको र ठुलो मान्छे नबनिकन कहिलेकाहीँ सादै रूपमा पनि पोजिसन नदेखाइकन सजिलैसँग जनतासँग घुलमिल हुने खालको चाहिँ हामीले अनुभव गरेकै हो। त्यस कारणले गर्दा राजा वीरेन्द्रको उहाँको जो लोकप्रियता, शान्तिप्रियता यी आदिले देखेर बाहिरका व्यक्तिहरू उनीहरूको यहाँ चलखेल गर्ने वातावरणहरू खास हुन पाएन। नपाइसकेपछि हाम्रै नेपालभित्रकै केही व्यक्तिहरू गद्दार थिए नै थिए भन्नुपर्छ। किनकि जङ्गलमा गएर रुख काट्नु पर्यो भनेदेखि बन्चरो एक्लैले काट्न सक्दैन, त्यसको लागि काठको बिँड अनिवार्य चाहिन्छ। हो, काठको बिँडको जस्तै गद्दार भएका व्यक्तिहरू कोही थिए, जसको कारणले गर्दा राजाको एउटा नराम्रोसँग हत्या गर्ने काम भयो। यसले गर्दा जनमानसमा, विश्वको परिवेशमा राजा नेपाल असुरक्षित छ भन्ने खालको देखाइयो। तर अरूले जस्तो सुकै जेसुकै गरे पनि भगवान पशुपतिनाथजीले नै रक्षा गरेको यो देश हो। अरूका कुदृष्टि कुचालहरू यहाँ आउँछन्, केही दिन यसो रुमलिएको जस्तो, भूकम्प आएको जस्तो थोरै बहुत हुन्छ, हल्लिएको जस्तो हुन्छ, अनि त्यस पछाडि आफ्नो लयमा यो फर्किन्छ नै फर्किन्छ। अन्यथा यिनीहरूले चाहेको भएदेखि त यो देशलाई अरूले नै गुलाम बनाइसक्थे। त्यस कारणले गर्दा म राजा वीरेन्द्रप्रति उहाँलाई मैले शब्दहरू जति बढी प्रयोग गर्दा गरे पनि अत्यन्तै कम हुन जान्छ। राजा वीरेन्द्रप्रति म हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। राजा बिरेन्द्र मर्दा उहाँको प्राणान्त हुँदाखेरि आज देशले नै धेरै जनताहरूले आफ्नो टाउको मुडाएर आफ्नो बुवाकै मृत्यु भयो भन्ने जस्तो सम्झेर जुन हार्दिकता देखाए, त्यस्तो हार्दिकता अहिलेसम्म कति मरे कति मरे। लोकतन्त्र र गणतन्त्र ल्याएको भन्नेवालाहरू त कति सिद्धिए कति सिद्धिए। कोही कसैले हार्दिकता देखाए, श्रद्धाञ्जली शुद्ध पनि दिनलाई मान्छेहरूले श्रद्धाञ्जली लेख्दा पनि त्यो कमेन्टमा हेर्नुपर्छ गाली गरिरहेका हुन्थे। यसको मतलब जुन एउटा हार्दिकता छ, राजाले सबै जात जातिहरूलाई मिलाएर राख्नु भएको थियो, सबैको कुराहरू सुनिदिनु भएको थियो। देश विकासको क्रमशः चरण हो। अब एकचोटि कुनै कुराको पनि विकास हुँदैन, हैन। अब मोबाइल अहिले प्रादुर्भाव भयो, केही वर्षदेखि प्रादुर्भाव भयो, अहिले धेरै कुराहरूले चिन्न सके, जान्न सके। अब कुनै बेलामा त्यो जसको प्रविधि जति जति विकास हुँदै गयो, त्यसले आफूलाई विकसित ठान्दै गयो, त्यो आफ्नो ठाउँको कुरा होला। तर सब जति सुकै प्रविधि विकास भए पनि यदि जनता खुसी छैन भनेदेखि त्यो प्रविधिले धेरै अर्थ राख्दैन, काम गर्दैन, त्यो अर्थै छैन।
प्रविधिले काम गर्दैन। भनेपछि राजा वीरेन्द्रको हत्या भएको दिन आज होइन, उहाँले अहिलेसम्म न्याय पाएको स्थिति छैन, उहाँको हत्यारा को हो भन्ने अहिलेसम्म पत्ता लागेको छैन।
हजुर, यो देशमा हजुर यो चाहिँ एक त राजपरिवारले नै खोज्नुपर्ने हो, विशेष गरेर त्यो किन खोजिरहनु भएको छैन भन्ने कुरा चाहिँ विभिन्न अड्कलबाजी लगाइन्छ, तर वास्तवमा उहाँले न्याय पाइरहनु भएको छैन। यो अनुमानको आधारमा जसले पनि दिपेन्द्रलाई हत्यारा भने ती व्यक्तिहरूले पनि पछाडि अरूद्वारा परिचालित रहेछन्, बाहिरको फन्डिङमा पुस्तकहरू प्रकाशन गरेका रहेछन् भनेर त मिडियामा त छरपष्टै भएकै हो। त्यसकारणले मैले यो कुरा भनिरहनु परेन। त पक्कै पनि आफ्नो बुवा आमाको हत्या गर्ने परम्परा चाहिँ हाम्रो होइन हो। राज परम्परामा कुनै कुनै व्यक्ति उद्दण्ड थिए होलान्, कसैले के गरे होलान्, तर हाम्रो संस्कार, हाम्रो परम्परा हिन्दू सम्राट भनेर जसलाई तोकिएको उनका सन्तानले नै वंश नष्ट गरे भनेर यो गलत प्रचार गरिएको हो।
दिपेन्द्रको नेचर पनि त्यस्तो थिएन भन्छन्।
त्यस्तो नेचर होइन, व्यक्ति उद्दण्डता उसको स्वभावले झल्किन्छ। कहिलेकाहीँ मान्छे हो होइन, राजा होस् चाहे प्रजा होस्, मान्छे हो, कहिलेकाहीँ गल्ती भइदिन्छ। चन्द्रमा पूर्णिमामा त्यत्रो राम्रो चन्द्रमा लाग्दा लाग्दै पनि दाग देखिन्छ। भगवान श्रीकृष्णका व्यवहारहरूमा पनि कुनै कुनै हाम्रो दृष्टिकोणले कमी देख्न सकिन्छ। रामजीको व्यवहार पनि हाम्रो दृष्टिकोणमा कमी कमजोरी देख्न सकिन्छ। तर एक दुईवटा कमी कमजोरी भयो भन्दैमा त्यो मान्छे गलत हो भनेर भन्न मिल्दैन। हामीले यसो सरसर्ती हामीलाई नै सोचौँ, हामीले सोचेको जस्तो हामी त हुन सकेका छैनौँ, हामीले सोचेको जस्तो हाम्रा अनुहार त बनेनन् भनेदेखि हामीले सोचे जस्तो सबै हुन्छ भन्ने कुरा होइन। त्यस कारणले गर्दा उहाँप्रति हार्दिकता छ।
हजुरले सुरुमा चाहिँ रुख काट्ने कुरामा चाहिँ बिडको इक्जाम्पल दिनुभयो होइन, कतातिर सङ्केत गर्नुहुन्छ थोरै यहाँनिर चाहिँ
हजुर, अनि भिड यहीँका गद्दारहरू छन्, नभएका होइनन्।
भनेपछि जसरी बाहिर हल्ला पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि नाम लिन्छ नि कतिपय,
यहाँ यो र त्यो भनेर हामीले होइन, नाम त यस्तो छ नि, अब चोरले कहिले पनि आफूलाई चोर त भन्दैन, सकेसम्म अरूलाई नै चोर भन्छ। अहिले कुनै पनि चोरलाई समातियो भनेदेखि उसले के भन्छ भनेदेखि मैले त्यत्तिकै चोरेको होइन नि, यो राज्य चोर हो, यो समाज चोर हो, किनकि उसले मलाई खाने बस्ने व्यवस्था गर्दैन, मैले भने इच्छा पुरा गर्न दिएन, त्यस कारणले गर्दा मैले चोरी गरेँ भन्छ उसले। अब उसले त्यसो भन्दैमा त्यसको कुरा जायज मान्न सकिन्छ त? सकिँदैन नि।
तर्क मजाले दिन्छ।
तर्क मजाले दिन्छ। त्यस कारणले गर्दा गल्ती गर्नेवाला व्यक्तिहरूले नै आज आफूलाई एउटा राजा हटाएर धेरै राजाहरू त आफै बनेर देखाए नि त सुख सुविधाहरूको। वास्तवमै भन्नु भनेदेखि जसको घरमा खाना लाउनै छैन, हैसियतै छैन, हो त्यस्ता व्यक्तिहरू चाहिँ राजनीति गर्न भनेर हिँड्छन् भने के को लागि हिँड्छन् भन्ने बुझिहालिन्छ नि। अहिले त्यही तरिकाले गरे, अब आफै राजा महाराजा बनेर हिँडे, कति सेक्युरिटीहरू, कति पैसा खर्चहरू, अर्बौँ सम्पत्ति त सिद्ध्याए नेपालको। त्यो हुनाले यिनीहरू कतै न कतै यिनीहरू नमिलेका भनेर भन्न सकिँदैनन्।
अब हजुर चाहिँ हिन्दु जागरण नेपालको अध्यक्ष हुनुहुन्छ होइन।
हजुर
अब नेपालमा चाहिँ 2065मा जसरी मतलब 2072 सालको संविधानपछि संविधानमै तपाईँको चाहिँ हिन्दु राष्ट्र भन्ने कुरा हटाइयो,
हजुर,
तपाईँ फेरि हिन्दु राष्ट्र फर्काउनुतिर लाग्नु भएको छ, अभियान चाल्नु भएको छ, सम्भव छ यो कुरा?
यो संसारमा असम्भव भन्ने केही हुँदैन। नदेखिने भगवान त रूप लिएर प्रकट हुन्छन् भनेदेखि असम्भव भन्ने हुँदैन। विचार मर्न दिनु हुँदैन। विचार कुन बेलाको विचार कुन बेला काम लाग्छ भन्न सकिँदैन। बिहान उठेर नुहाइधुवाइ के अरे नुहाइधुवाइ गर्नुपर्छ, यो सामान्य शब्द हो। तर नुहाइधुवाइ गर्नुपर्छको तात्पर्य जुन बेला पनि नुहाएको नुहाइ गऱ्यो भनेदेखि त मान्छे त गयो त त्यो। त्यो नुहाइधुवाइ गर्नुपर्छ भन्ने जुन नियम हो त्यो चाहिँ बिहान उठेर शुद्ध हुनु, पवित्र हुनु भनेर बिहान चाहिँ विशेष गरेर नुहाउनु पर्दछ। नियममा बस्नेहरूले त्रिकाल स्नान गर्नुपर्छ, त्रिकाल सन्ध्या गर्नुपर्छ, अझै चार काल भनिन्छ, बिहान, दिउँसो, बेलुका, मध्यरात्रिमा, यसरी चारचोटि पनि स्नान गर्ने विधानहरू नभएका होइनन्, साधना गर्ने व्यक्तिहरूले गर्छन्। त्यस कारणले गर्दाखेरि विचारलाई मर्न दिनु हुँदैन। साधारण रूपमा हेर्दा पनि हिन्दू बाहुल्य देश हो जो धर्म परिवर्तनसँग यसले सम्बन्ध राख्दैन। कसैलाई धर्म परिवर्तन गर, तेरो आस्था, तेरो संस्कार, तेरो संस्कृति, तेरो परम्परा, तेरो स्वभाव सबै परिवर्तन गर भन्दैन। त जहाँ छस् त्यसलाई सफा गर। कुकुरले पनि भुइँमा बस्दाखेरि पुच्छर हल्लाएर ठाउँ सफा गरेर बस्छ भने त कुकुरभन्दा निकृष्ट प्राणी त होइनस्, मनुष्य होस् नि त। त्यही हुनाले मनुष्य भएको कारणले गर्दाखेरि मनुर्भव, त मनुष्य बन, होइन, त्यो मनुष्य बन्नको लागि त सरसफाइ त गर्नु पर्यो नि त। हो त्यो गर भनेर भन्दाखेरि त्यसलाई अतिशयोक्ति मान्नु हुँदैन। र यो हिन्दू राष्ट्र हिन्दू बाहुल्य देश हो। यहाँ कतिपय हिन्दूहरू आफूलाई भने पनि हिन्दू राष्ट्र चाहिँदैन भन्नेवाला पनि मर्ने बेलामा त दागबत्ती दिन बोलाउँछन् त हो, होइन? दागबत्ती दिन त्यही आर्यघाटै जान्छन्। खट्ट आफूलाई खाँटी कम्युनिस्ट सम्झिनेवाला व्यक्ति पनि जुत्तै लगाएर भए पनि मुखा त आगो ठोस्न गयो त। अनि जब उनीहरू हिन्दूसँग उनीहरूको रगतमा सम्बन्धै नभएको भएदेखि कसरी गए त तिनीहरू? एउटा इसाई किन त्यसो गर्दैन, एउटा चाहिँ यो हिन्दू बनेर बसेको छ, आफूलाई हिन्दू राष्ट्र चाहँदैन, हिन्दुत्वको जोगोस् भने चाहँदैन, हिन्दूलाई सिद्ध्याउन चाहन्छ, त्यसलाई चाहिँ आर्यघाट किन चाहियो? चाहिँदैन थियो नि। यसको मतलब के हो भने यी दुई जिब्रे हुन्, देखाउने दाँत र चपाउने दाँत यिनीहरूका अलग छन्, महान अवसरवादी हुन्। जनताको अगाडि त्यही हामीले देख्छौँ, जनताको अगाडि एउटा कुरा बोल्छन्, आफ्नो भित्रभित्र अर्को कुरा गर्छन्। नभएदेखि शेरबहादुरजीको घरमा, देशका यत्रो ठुलो नेताको घरमा चाहिँ पैसा त्यत्रो कसरी आयो र कसरी जल्यो, कसरी जल्यो त्यत्रो पैसाहरू? आखिर राज्यको पैसा हो नि, जसले भ्रष्टाचार गरेर कमायो राज्यको त राज्यको पैसा हो नि, जल्यो नि त। अनि जनताको लाई सुख दिन रहेछ कि जनतालाई निचोर्न रहेछ? त्यस कारणले गर्दाखेरि हामी उनीहरूले किन यसो गरे भने धर्म बिर्सिए, धर्मदेखि निरपेक्ष भए। राज्यले बुझेन पन्थ निरपेक्ष हुनुपर्छ, सम्प्रदाय निरपेक्ष हुनुपर्छ व्यक्ति, तर राज्य के भयो भनेदेखि धर्म निरपेक्ष भयो। धर्म भनेको दायित्व हो, रिस्पोन्सिबिलिटी हो। दायित्वदेखि विमुख भएका व्यक्तिले केही नै काम गर्न सक्दैनन्।
अब राज्यको त कुनै धर्म हुँदैन भन्ने तर्क गर्छ नि त अहिले।
ती फटा कुराहरू हुन्। यो चाहिँ कस्तो नि मिठा कुरा हुन्। राज्य भने के हो? राज्य भनेको जनताका समूहहरू एउटा सीमामा बस्ने क्षेत्रलाई राज्य भनिन्छ। जनता नै छैन, राज्य कसरी हुन्छ? अनि जनता एक एकवटा जनतालाई सोध्न जानुहोस्, कुनै जनता पनि धर्म नमान्ने तपाईँले मुस्किलैले भेट्नुहुन्छ। त्यो चाहे इसाई होस् चाहे मुसाई होस्, उनीहरू पनि त इस्लाम मान्छन्, उनीहरू इसाई मान्छन्, उनीहरूको अनुसारले त्यो धर्म हो, हाम्रो दृष्टिमा पन्थ हो, होइन? उनीहरूले धर्म त भनिरहेछन् नि, अथवा धर्म र पन्थ नभनिकन ईश्वर त मानिरहेछन् नि त। हो, ईश्वर मानेपछि अधार्मिक हुन्छ? हुँदैन नि त। उनीहरू धर्मनिरपेक्ष छैनन्, धर्मदेखि विमुख छैनन्। इसाई, मुसाई, हिन्दू, बौद्ध, किराँत, बौन, प्रकृति पूजक, यी जति पनि नेपालमा बसेका छन्, 12वटा धर्म विशेष गरेर यहाँ 10वटा या 12वटा मानिरहेका छन् यहाँ प्रमुख धर्म भनेर नेपालमा। त यिनीहरू सबै यिनीहरूभित्रै त सबैजना छन् भने यिनीहरूको समूह भएको सीमाङ्कन गरिएको भौगोलिक क्षेत्र चाहिँ त्यो राज्य भनिँदैन र त्यसलाई, र राज्य भनिन्छ भने राज्य चाहिँ कसरी धर्मनिरपेक्ष हुन्छ? त्यो हुनाले यो बौलटी कुरा हुन्। यस्ता कुरा पत्याउने पनि मूर्ख हुन्, भन्ने पनि मूर्ख हो।
त्यसमा चाहिँ जस्तो धर्म निरपेक्षताले चाहिँ नेपाललाई चाहिँ के बेफाइदा गरेको छ र? सबै धर्महरू मिलेर बस्नु परेको छ अहिले।
एकदम ठुलो बेफाइदा, एकदमै मिलेर त हामी कहिले राजा वीरेन्द्रको पाला चाहिँ कुन चाहिँ झगडा गरेर बसेका थियौँ? झगडा गरेर त हामी त बसेका थिएनौँ नि त, सबै बसेका थियौँ। निर्दलको त्यो निर्दलीय समूहको त्यो बेला निर्दल भनेर पनि त खुब प्रचारमा आएको थियो नि, थिएन र? त्यो हुनाले समूह मान्छे जहिले पनि खोज्छ केही योजना पुरा गर्नको लागि र स्वार्थ पुरा गर्नको लागि। जहिले पनि मान्छेले समूह खोज्छ। त्यो कारणले तपाईँ र म अहिले एक्लै एक्लै छौँ भनेदेखि तपाईँसँग मेरो कुनै वैमनस्यता नै छैन, मलाई तपाईँसँग झगडा गर्नु नै छैन, हामी एक आपसमा मिलेर गइरहेछौँ भने हामीलाई समूहको आवश्यकता नै छैन। न कानुन चाहिएको छ, न प्रशासन चाहिएको छ, हामीलाई केही पनि चाहिएको छैन, हामी सुरक्षित छौँ। जब हामीलाई अप्ठ्यारो परेपछि अनि हामी कुन चाहिँ पार्टीलाई खोज्न जाने, कुन चाहिँ समूहलाई खोज्न जाने, त्यो बेला समूह चाहिन्छ। हो, त्यो समूह चाहिन्छ, समूहमा स्वार्थ हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भनेदेखि समूहगत जुन यिनीहरूका स्वार्थ पुरा गर्नको लागि जब धेरै स्वार्थ हुन्छन् यिनीहरूमा, चढाइएका बढाइएका हो, यो स्वार्थ पुरा गर्नको लागि चाहिँ साधारण जनताको कुराहरू लिँदा पनि लिँदैनन्, सुन्दा पनि सुन्दैनन्।
अब यो धर्म हिन्दू राष्ट्र भन्ने कुरा चाहिँ राज संस्थासँग जोड्छ नि पछिल्लो समय। यो राज संस्था बिना नै हिन्दू राष्ट्र ल्याउन सम्भव छ कि छैन? राज संस्था नै चाहिन्छ कि?
मेरो दुईटा कुरा हो यसमा। एउटा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू अधिराज्य भनौँ, हिन्दू राष्ट्र भनौँ। हामीलाई चाहिँ हाम्रो हिन्दू राष्ट्र भन्नेवाला पनि हिन्दू अधिराज्य भन्नेवालाको पनि मुख्य ध्येय के हो भने नेपालको मौलिकता नसिद्धियोस्, यसको परम्परा नसिद्धियोस्। जस्तो भोटे जात्रामा हामी देख्दछौँ राजपरिवारका अथवा अब राष्ट्र प्रमुख व्यक्तिहरू गएर त्यहाँ गर्ने। अब एक मिनटको लागि भोटे जात्रा भनेको इसाईको जात्रा होइन, होइन, मुसाईको जात्रा होइन। यो जात्रा भनेको नेपालको मौलिक धर्मको नै जात्रा हो। अब यो लगायत विभिन्न ठाउँमा जगन्नाथपुरीमा गएर राष्ट्र प्रमुख अथवा राज्यको जुन प्रमुख हुन्छ, अब त्यसले राजाले नै गएर भित्र गएर दर्शन गर्न पाउने यी आदि परम्परा भारतमा पनि छन्। भारत र नेपाल अलग अलग भए पनि सांस्कृतिक रूपले र धार्मिक रूपले त प्रायः जसो गरेर कुनै प्रकारको अन्तरै छैन, परस्पर सम्बन्ध छ।
परस्परै छन्।
यहाँ मात्रै होइन, विदेशमा पनि भएका सनातनीहरूसँग एउटा राम्रो प्रकारको सम्बन्ध छ। त्यो राष्ट्र प्रमुख चाहिँ यदि मुसलमान बन्न पुग्यो र यदि एउटा इसाई बन्न पुग्यो भने त्यसलाई चाहिँ अब राजप्रमुख भएको कारणले गर्दा अब के भोटे जात्रामा गएर दर्शन गराउनु भनेर परम्परा नै सिद्ध्याइदिने, गलतै काम गरिदिने, उसको हृदयले नै दिँदैन। नक्कली काम गरेर त भएन नि। हामी त धर्म गर्ने मान्छेले त सक्कली काम गर्नुपर्छ। अर्को कुरा के भने नेपालको कुना कुनामा जहाँ ढुङ्गामा ढुङ्गामा देवताको वास छ भन्ने यो हाम्रो संस्कार हो। यहाँ त देवी देवताहरूको वास भएको ठाउँ हो। अब यस्तो ठाउँमा चाहिँ हिन्दू बाहुल्य भएको ठाउँमा चाहिँ हिन्दू राष्ट्र हुनु हुँदैन भनेर भन्ने यो गलत हो। र यो कुरा राज संस्थासँग जोडिएको, राजा यो देशको लागि अब खाँचो भएको छ भन्ने कुराहरू नेतृत्व गर्ने प्रमुखहरूले पनि बुझिसकेका छन् के यी दैचिरे पारा भयो। यिनीहरूमा जो चुनावी प्रक्रियाद्वारा जति आउँछन् यिनीहरूमा कुनै प्रकारको जिम्मेदारी हुँदैन। जस्तो अहिले अर्थमन्त्रीले कति खरबको बजेट लिएर आउनुभयो, भोलि नै राजीनामा दिनुभयो भनेदेखि तिनको त्यो बजेट जो बाहिरबाट ऋण लिएको यिनको के जिम्मेदारी हुन्छ? जिम्मेदारी हुन्छ? हुँदै हुँदैन। त्यो जिम्मेदारी भएको एउटा चाहिँ चाहिन्छ क्या जहाँ पनि।
मैले बजे ठ्याक्कै मेरो प्रश्नको उत्तर जस्तो हिन्दू राज्य र राज संस्था चाहिँ परस्पर हुन् कि अथवा गणतन्त्रमै पनि राज संस्था आउन सक्छ भन्ने कुरा हो।
होइन, राजा गणतन्त्रमा गणतन्त्र नेपालको लागि खास काम छैन। यो गणतन्त्र जबरजस्ती जन्माइएको हो। किन जबरजस्ती जन्माइएको भने हामीले पढेका स्कुलमा गणतन्त्र भनेको पढाइएकै थिएन, संविधान सभा भन्ने पढाइएकै थिएन, कोही पनि शिक्षित थिएन त्यो बेलामा यो विषयलाई लिएर। अब संविधान सभा हुन्छ, कतिवटा सांसद हुन्छ, यो त त्यो बेलामा संविधान सभा गणतन्त्र भनेको चाहिँ माओवादीले यति पेलान गर्यो, यति पेलान गर्यो, मर्नुभन्दा बरु बौलाउनै निको भनेर मात्रै यो भोटिङ आएको नभएदेखि यो जबरजस्ती प्रसव भएको, 7 महिनाको प्रसव, 6 महिनाको प्रसव भएको, 9 महिना पुगेर प्रसव भएको होइन यो। त्यस कारणले गर्दाखेरि अहिले अशान्त छ। जस्तो समय नपुगिकन यदि प्रसव भएको छ, बच्चा जन्मिएको छ भने त्यो अपाङ्ग हुन्छ, कमजोर हुन्छ, यसमा कुनै सन्देह नै छैन। त्यस्तै प्रकारले अहिले पनि कमजोर भएकै हो।
आध्यात्मिक हिसाबले त 7 महिनामा जन्मेको एकदम प्रभावशाली भन्छ।
होइन होइन, कसले भने होइन होइन, त्यो प्रभावशाली कोही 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 अपवादको रूपमा भयो भने त्यो अर्कै कुरा हुन्छ क्या, तर त्यसलाई सामान्य नियममा चाहिँ अपवादलाई लिन सकिँदैन।
पृथ्वीनारायण शाह 7 महिनामा जन्मिने कुरा
अब झाँसीकी रानी भनेर भारतको झाँसीकी रानी मान्छौँ, अनि त्यस्तै गरेर अर्को पनि हामीले यता मान्छौँ, के भन्छौँ पूर्वतिर योगमाया होइन हुनुहुन्छ हाम्रो नेपालीमा पनि। अब योगमायालाई हेरेर अब झाँसीकी रानीलाई हेरेर चाहिँ सबै नारी चाहिँ झाँसीकी रानी भनेर सम्झिन थाल्यो भने एउटा साङ्ला आउँदा बुरुक्क उफ्रिने र के अरे झाँसीकी रानीको समानता हुनसक्छ?
पृथ्वीनारायण शाहकै तरबारसँग खेल्ने होइन।
त्यस कारणले गर्दाखेरि त्यो सबै कुरामा समानता त्यसरी मान्न सकिँदैन।
भनेपछि यो गुरुको भनाइ चाहिँ नेपालका राजनीतिक दलहरूले चाहिँ यो जो छ नि यो धर्म हिन्दू राष्ट्र त्यति नचाहेको भन्ने निष्कर्ष निकाल्न खोजेको।
हजुर, यो बाहिरबाट परिचालित हुने, यिनीहरू बाहिरबाट परिचालित हुने, यिनीहरूले दाना पानी खाएका छन्। दाना पानी खाएको कारणले गर्दाखेरि यहाँ विशेष गरेर धर्मनिरपेक्ष भनेको चाहिँ इसाईकरणको अभिवृद्धिको लागि मात्रै हो, अरू कुनै पनि उपादेयता छैन यसको।
अब धर्म जसरी धर्मान्तर गरिरहेको छ नि मान्छेले, एकदम बढ्दो क्रममा छ होइन, यो राज्यले नै यो विषयमा केही एक्सन लिनुपर्छ भन्ने हो कि अथवा चाहिँ यो स्वतन्त्र छोड्नुपर्छ, तपाईँको धारणा के छ यो विषयमा?
हजुर हजुर, एक्सन त एक्सन लिएन भने यिनीहरू सिद्धिए के, सिद्धिन्छन्, सिद्धिएका पनि छन्। धर्म सिद्ध्याए नि, त्यो हुनाले यिनीहरू सिद्धिए त। अब यी सिद्धिन्छन् पनि, अझै पनि यस्तो स्थिति नआउला भन्न सकिन्न कि यिनीहरूलाई मलामी पनि भेट्न गाह्रो हुने अवस्था हुन्छ। हिजो जहाँ जाँदा पनि हाई हाई भएर भनेका बसेका थिए, अहिले त स्थिति के आयो भने मऱ्यो भने मलामी भेट्न पनि मुस्किल पर्ने अवस्था आयो नि त। त्यो हुनाले धर्मो रक्षति रक्षित, धर्मलाई रक्षा गर्यो भने धर्मले हामीलाई रक्षा गर्दछ। धर्म भनेको पूजापाठ मात्रै, कर्मकाण्ड गर्नु मात्रै, प्रवचन गर्नु मात्रै होइन नि। धर्म भनेको दायित्व हो। पत्रकारले पत्रकारिताको धर्म बिर्सिन जब थाल्दछ उसलाई सम्मान कसैले गर्छ? गर्दैन। शिक्षकले शिक्षकको धर्म बिर्सिन थाल्दछ र ट्युसन खोर भन्दछ, अनि त्यो शिक्षकलाई सम्मान गर्छन्?
गर्दैन नि। त्यो हुनाले धर्म भनेको आफ्नो तह अनुसार गरिने कर्तव्य कर्मलाई धर्म भनिन्छ। त्योदेखि व्यक्ति निरपेक्ष हुँदैन। र यो देशको लागि राजा एउटा प्रमुख पात्र पनि हो, एउटा मूल केन्द्रबिन्दु चाहिँ हुनुपर्छ भन्ने विषयमा चाहिँ हामीहरू कसैको पनि विमति छैन, हाम्रो मात्र होइन कसैको पनि त्यो विमति देखिँदैन।
तपाईँहरूको हिन्दू राष्ट्रको मागले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुन्छ, जनताका अधिकारहरू त्यति सुनिश्चित हुँदैनन् भन्ने पछिल्लो समय चाहिँ एउटा तब्का पनि छ क्या, के यो कमजोर?
अहिले चाहिँ अधिकार एकदम सुनिश्चित छ, जहाँ गए पनि भ्रष्टाचार घुसखोरी यो चाहिँ अधिकार हो। अरू त छोडिदिनुहोस्, आफ्नो देशमा उत्पादन भएको वस्तुमा पनि भ्याट लाउनुपर्छ, यो तरिका हो। कर त एकचोटि लियो त, अब मैले मानौ भारतबाट सामान किनेर ल्याएँ, कर त लियो त, अब त्यो सामान ग्राहकले खरिद गर्दाखेरि उसले त राज्यको नैसर्गिक अधिकारको अनुसारले उसले त पैसा तिरेर लिएको हो नि त। अब पैसा तिरेर लिँदा पनि मैले फेरि 13% तिर्नुपर्ने, यो के तरिका हो यो? त्यो हुनाले यो दोहोरो कर र दोहोरो शोषण जुन प्रक्रिया हो यो राज्यको धर्म होइन। जनता धनी भए पो समाजको उत्थान हुन्छ, राज्य मात्रै धनी भएर त उत्थान हुँदो रहेछ, राज्यका निकायका व्यक्तिहरू मात्रै सेवा सुविधा लिँदा रहेछन्, साधारण जनतालाई कहाँ छ? त्यो हुनाले हक र अधिकारका कुराहरू यी सुन्ने मात्रै मिठा हुन्। जनताहरू यति दुखी छन्, यति दुखी छन्, अहिले पनि गाउँ समाजमा जानु भनेदेखि जनता दुखी नभएर सुखी भएको भए वृद्ध वृद्ध आमा बुवालाई छोडेर एक गिलास तातो पानी तताइदिने मान्छे छैन। दुई पैसा कमाउन पाए हुन्थ्यो, मेरो भविष्य सुनिश्चित भए हुन्थ्यो, मेरो आमा बुवालाई मैले पाल्न पाए हुन्थ्यो भने विदेश जान्थ्यो, खाडी मुलुकमा गएर त्यत्रो के अरे 45-50 डिग्रीमा काम गर्थ्यो। यही हो अधिकार। यस्ता अधिकार हुनुभन्दा त बरु नभएकै राम्रो हुन्छ। हस्, हजुरलाई पनि धन्यवाद। यो च्यानल हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरा बोली यस्तै हुन्, राम्रो लागेदेखि स्वीकार गरिदिनु होला, नराम्रो लागेदेखि यहाँहरूले पक्कै पनि सुझाव दिनुहुनेछ भन्ने आशा गर्दै बिदा लिन्छु। नारायण।